कुरा प्रस्ट्याएर गइसक्नु भएको छ। सम्पूर्ण उपस्थित मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता तथा सम्पूर्ण मूलवासी मङ्गोलहरूमा, यहाँ उपस्थित हुनुभएका मूलवासी मङ्गोलहरूमा र यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका मूलवासी मङ्गोलहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेशको तर्फबाट एकमुष्ट क्रान्तिकारी सल्युट टक्र्याउँदछु। स्वीकार्नुहोस्। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले 29औँ विश्व मूलवासी दिवस मनाइरहेका छौँ र बृहत र्याली निकालेर हामीले आज यो दिवसलाई मनाइरहेका छौँ। र किन मनाइरहेका छौँ त हामीले मूलवासी दिवस? सबैले आदिवासी दिवस भनेर मनाइरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनले किन मूलवासी मङ्गोलहरूको आवाज उठाइरहेको छ त? जान्नै पर्ने कुरा, किन मनाउँदैछौँ हामीले मूलवासी दिवस र कहिलेदेखि मनाउँदैछौँ? वर्ल्ड इन्डिजिनस मङ्गोल, इन्डिजिनस भनेको आदिवासी नभइकन मूलवासी हो। हामीले जान्नै पर्ने कुरा, जुन नेपालमा तथाकथित झुटो कुरा भनेर इन्डिजिनसलाई आदिवासी भनेर अठ्याइरहेको छ, जुन सरासर गलत हो। इन्डिजिनस भनेको मूलवासी, उत्पत्तिवासी, ओरिजिनल पिपल भन्ने हुन जान्छ। त्यसैले रिगोबर्टा मेन्चुले, ग्वाटेमालामा जन्मेकी रिगोबर्टा मेन्चुले संसारका मूलवासी मङ्गोलहरूको निमित्त उहाँहरूको हक हित सुरक्षित गरी मूलवासी मङ्गोलहरूको आवाज उठाएर मूलवासी मङ्गोलहरूको विजय प्राप्त गरेको दिन हो आजको दिन। र रिगोबर्टा मेन्चुले विश्वभर छरेर रहेका मूलवासीहरूको हक हितको लागि लड्नुभयो भने नेपालमा एमएनओका फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले यहाँका मूलवासी मङ्गोलहरूको निमित्त पहिलोचोटि मङ्गोल र मूलवासीको आवाज विस्फोट गर्नुहुने पहिलो व्यक्ति हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङ, नेपालको पहिलो लोकतन्त्रवादी नेता डाक्टर गोपाल गुरुङ। उहाँले मूलवासी र मङ्गोल भन्ने शब्दको उजागर गर्नुभयो। उहाँकै कारण आज हामीले नेपालमा विश्व मूलवासी दिवस मनाइरहेका छौँ। हामीलाई एउटा ओझेलमा राखिएको मूलवासी दिवस हामीले जुन आदिवासी भनेर मनाइरहेका थियौँ, आज हामीले मूलवासी दिवस भनेर मनाउन प्रष्ट र क्लियर रूपमा हामीले आज मूलवासी दिवस मनाउँदै आज हामीले 29औँ विश्व मूलवासी दिवस मनाइरहँदा आज अत्यन्तै खुसी छौँ हामी। र अब हामीले यस्ता झुटा कुराहरूलाई अस्वीकार गरी, स्वीकार नगरिकन अब आउने दिनहरूमा योभन्दा नै भव्य र सभ्यताका साथ हामीले मूलवासी दिवस मनाउनेछौँ। रिगोबर्टा मेन्चुले जस्तै अब सबै हामी मूलवासी नारीहरूले आफ्नो हक, अधिकार र अस्तित्वको लागि लड्नेछौँ। गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमाल, दमाई, कामी, सार्की सम्पूर्णले अब एउटा जातभित्रको पनि उपजातको एउटा समूहको मात्र अधिकार नलिकन एक ढिक्का भई मूलवासी मङ्गोलहरूले अब मूलवासी मङ्गोल एकता हुनुपर्छ भन्ने आह्वान गर्दै मूलवासी मङ्गोलहरूले अब मूलवासी दिवस मनाउनुपर्छ। मूलवासीमा हुने अधिकार कुनै पनि एउटा मिथ्या एउटा जातभित्रको पनि एउटा यो थरमा नहुने हुँदा अब सबै सम्पूर्ण मूलवासी मङ्गोलहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने आह्वान गर्दै म पनि अहिले यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।